त्यसका नगर प्रमुख र उपप्रमुखलाई पूर्वाञ्चल विश्वविद्यालयको केन्द्रीय कार्यालय उपकुलपतिको कार्यकक्षमा यहाँहरूलाई मैले स्वागत गर्न पाएको छु र स्वागतका साथसाथै यहाँहरूको कार्यकाल स्वर्णिम कार्यकालको रूपमा स्वर्णाक्षरमा लेखिनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। निर्वाचित प्रमुखज्यू अत्यन्त संवेदनशील कुराहरू हाम्रो अगाडि राख्नु भएको छ। उहाँको त्यो विचार आफैमा उत्तम होला हुनेछ, त्यसको म खण्डन, त्यसको प्रतिपाद गर्न म उभिएको होइन। म केही कुराहरू मात्र प्रस्ट्याउन यहाँहरूलाई चाहन्छु। उपकुलपतिको नियुक्ति नेपाल सरकारले गर्दछ। उपकुलपति नेपाल सरकार र पार्लियामेन्टले बनाएको ऐन कानुन मान्नको निमित्त उपकुलपतिको पदभार लिइन्छ को रूपमा त्यसलाई स्वीकार गर्छ। तर नेपाल सरकारको पार्लियामेन्टले ऐन संशोधन गरेर मलाई पठायो भने म 24 घण्टाभित्र गोठगाउँ त मेरो आफ्नो घर आँगन बारी फुलबारी जस्तो देखिन्छ, ओलमचुङ्गोला लान पर्यो भने पनि म लान तयार छु। तर 40 वर्षको शिक्षा क्षेत्रमा योगदान गरेको यो व्यक्ति कुन जनप्रतिनिधिले के भन्छ, कहाँ के तालाबन्दी हुन्छ भनेर हेरेर सुनेर बस्नु म सक्दिनँ। मेरो नम्र निवेदन दसैँ औलाको निवेदन छ। शिव ढकालजी अत्यन्त युवा हुनुहुन्छ, उहाँमा जोस छ, जाँगर छ, उत्साह छ। म सम्मान र स्याल्युट गर्न चाहन्छु र म भन्छु, नम्र निवेदन गर्छु कि तपाईँ त्यो जोस, जाँगर, उत्साह, त्यो तपाईँको बुलन्दता नेपालको पार्लियामेन्टलाई सुन्नुहोस्। 601 को पार्लियामेन्टले निर्णय गरेको 6 घन्टा पनि म रोकिने छैन। म नेपाल सरकारको एउटा नोकरको रूपमा, कारिन्दाको रूपमा म यहाँ आएको छु र त्यो ऐन संशोधन भएपछि यदि उपकुलपतिका टिमले म लान्न, म गरिनँ भने म मृत्युवरण गर्न तयार छु। तर अन्यथा कुनै पनि आधारमा मेरो सजिलै मृत्यु होस् या कठिन मृत्यु होस्, म दुवै प्रकारको मृत्यु स्वीकार गर्न तयार छु। म नेपाल सरकारको ऐन विपरीत म त्यहाँ लगाउँ तै पनि मेरो मृत्यु छ। पार्लियामेन्टले लोदियो कुरा गर्ने बित्तिकै म बर्खास्त गर्छु। म बाँच्न सक्दिनँ, त्यो पनि मेरो लागि मृत्यु छ। हामी मधेसमा भन्छौँ आगे कुवा पछि खाई, अगाडि जाउँ मर्छु, पछाडि जाउँ मर्छु। त्यसकारण म मृत्युलाई सहज स्वीकार गर्ने हो। शिवजी अहिले युवा हुनुहुन्छ, 40 वर्ष पहिले म पनि युवा थिएँ। लोकतन्त्र के हो, गणतन्त्र के हो, त्यसको लागि के के बोक्नु पर्थ्यो, के के गर्नु पर्थ्यो, यो रगत पसिना पनि यो देशको लागि बगेको छ र कसैभन्दा कम बगेको छैन। राजनीति मेरो पेसा होइन, म राजनीति पेसा अनुसार गरिनँ हुने भने मसँगैका गद्दरीहरू पार्टीको अध्यक्ष हुने अवस्थामा छन्, prime minister, deputy prime minister हुने अवस्थामा छन्। सायद मेरो पनि पालो अभागी भए पनि आउँथ्यो होला। तर मैले शिक्षाविदको रूपमा शिक्षा सेवा गरेँ। गोठगाउँको आदरणीय दाजुभाइसँग म निवेदन गर्न चाहन्छु कि यहाँ एउटा गलत फहमी, गलत प्रयास गरिएको छ विराटनगर गोठगाउँका दाजुभाइको बीचमा विखण्डन गर्नको लागि। आज तत्त्वहरू सक्रिय छन् जसले नेपाल आमाको सारीलाई च्यात्ने प्रयास गर्दैछन्। हामी ती च्यात्नेहरूको हतियार नबनौँ। म विराटनगर यो महामानव बीपी कोइराला।
गोठगाउँ पनि मेरो आँगन हो। गोठगाउँ कोही कुनै अर्को देश हो, को अर्को भूभाग हो? मेरो भाइ भतिजा छैन र, मेरो परिवार छैन र? के को विभेद, किन यस्तो आक्रमण? कसैलाई मेरो अनुहार न मन पर्ला नपरोस्, म भिक्षाटन गर्नको लागि उपकुलपति भएको थिएँ। तर आज म शिव ढकालज्यू र आदरणीय सम्पूर्ण प्रतिनिधिहरूलाई करजोर प्रार्थना बिन्ती बुक राखेर गोली नचलाइदिनुहोस्। तपाईँ भन्नुहुन्छ कार्यकारिणीबाट रमणीय ठाउँमा म पनि भन्छु, त्यहाँ गएपछि आहा कुन स्वर्गमा आए जस्तो लाग्दछ। तर त्यसमा मेरो कन्धामा बन्दुक नराख्नुहोस्, मलाई धम्काउने र तर्स्याउने प्रयास नगर्नुहोस्। र म धम्काएर धम्किने हुन, तर्साएर तर्सिने हुन। डर त्रास त्यसलाई हुन्छ जसलाई मृत्यु। म मृत्यु 40 वर्ष पहिले दिइसकेको छु यो राष्ट्रको नाउँमा। म जुन जिन्दगी बाँच्दैछु म ब्याजमा बाँच्दैछु र ब्याजको जिन्दगीमा लोभ हुँदैन। मलाई लोभ छैन, मलाई लालच छैन। त्यसकारण यहाँका मेयर हुनुहुन्छ, डेप्युटी मेयर हुनुहुन्छ, सायद शिव ढकालजीको पार्टीकै हुनुहुन्छ होला या अन्यत्र नेपाली जनताकै प्रतिनिधि हुनुहुन्छ। बस्नुहोस्, पार्लियामेन्टलाई भन्नुहोस्, एउटा सानो ऐन परिवर्तन गरिदिन्छ भने यो एउटा कमजोर नेपालीको टुहुरो छोरालाई किन बन्दुक देखाउनुहुन्छ? मलाई आशा थिएन कि एउटा जनप्रतिनिधि भर्खर निर्वाचित भएर आउनु भएको छ, जसले कि देशको भोलि प्रधानमन्त्री हाँक्ने आकांक्षा लिएर राजनीति आउनु भएको थियो। मेरो आकांक्षा उपकुलपतिको कुर्सी मात्र थियो। योभन्दा बढी आकांक्षा भयो भने म पनि आज पार्टीको महामन्त्री र आज राष्ट्रिय नेता हुन सजिलो छ, नारा दिन फकाल्न सजिलो छ। म अरूभन्दा राम्ररी भाषण गरिदिन्छु, राष्ट्रिय नेता 2 दिनमा हुन सक्ने क्षमता तागत पनि म राख्दछु। तर म त्यो गर्न चाहन्न। म तपाईँहरूको नागरिक समाजको नोकर सरह हुँ कि नेपाल सरकारको नोकर हुँ। नेपाल सरकारले जुन कागज मेरो अगाडि दियो, कसैले अख्तियारको चिठी हवाला दिन्छ, अख्तियारको चिठीको हवालाले देश चल्दैन। हुनुहुन्छ प्रशासक, अख्तियारको चिठी कानुन हो। अख्तियारको चिठीले यदि धनकुटा ट्रान्सफर गर्न भन्यो भने म त अधिकृतज्यूलाई सोध्छु के उहाँले मलाई भन्नुहुन्छ सर लानुहोस्। पार्लियामेन्ट ठुलो कि अख्तियार ठुलो? सार्वभौम संसद हो, 100 नेपालीको 601 जनाको सांसद हो। त्यसकारण कसैले अख्तियारको चिठी दर्ता भयो भने आइपुग्छु, मेरो पालामा आएको होइन, आए पनि दर्ता हुन्छ, सम्मान गरिन्छ, अख्तियारको प्रत्येक चिठीको जवाब दिइन्छ। तर संविधान र कानुनभन्दा माथि कसैको चिठी हो। त्यसकारण म र विराटनगर र गोठगाउँको बिचमा जुन एउटा दुष्प्रयास दुष्प्रचार हुँदैछ त्यसलाई म अस्वीकार गर्दछु। गोठगाउँलाई म पवित्र भूमि मान्दछु, तीर्थस्थल मान्दछु। गिरिजाप्रसाद कोइरालालाई नेता बनाएर सारा जीवन उत्सर्ग गर्न हिँडेको केटो एउटा म पनि हो। अरूको दाबीभन्दा मेरो दाबी कम छैन। उहाँले नै गोठगाउँमा मेडिकल कलेजको सपना देख्नु भएको थियो। के त्यो महामानव जो जननेताको सपनालाई म चुक्लाचुर हुन दिन्छु र? निश्चय पनि होइन। तर पूर्वाञ्चल विश्वविद्यालयको अवस्था म आज मेयरज्यूलाई भन्नै चाहन्छु। यो देशमा दुई किसिमका विश्वविद्यालय छन्। म यो कुर्सीमा रहौँ नरहौँ, तर 3 करोड नेपाली मध्ये एउटा यो नेपाली छोराको पनि अधिकार छ र म त्यो नेपाल सरकारको नेपालमा बसुन्जेल म त्यो बनाएर जान्छु। दुई प्रकारका सन्तान थरी थरीका राजा महेन्द्रले गीत लेखेका थिए, सुन्नुभयो होला। विश्वविद्यालय थरी थरीका, सुदूरपश्चिम विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि वन र विश्वविद्यालय, सगाहितापट्टिको छोरा जति खर्च परे पनि नेपाल सरकारको पूर्ण स्वामित्वको विश्वविद्यालय पोखरा विश्वविद्यालय र पूर्वाञ्चल विश्वविद्यालय ल्याइतीपट्टिका छोरा जसका 3 करोड रुपियाँ नेपाल सरकारले दिने, चला भने चला, मर भने मर। यो उहाँ जस्तो युवा पुस्ता, उहाँ जस्तो क्रान्तिकारी मेयरले सजिलै बुझ्न सक्नुहुन्छ, मभन्दा बढी ज्ञानी हुनुहुन्छ। 3 करोड रुपियाँ दिने, 3 महिनाको तलब पनि नपुग्ने उपकुलपतिले के बाबुबाजेको सम्पत्ति बेच्ने हो। आज युवाको म चाहन्छु उहाँ मेयर हुनुभएको छ, भोलि उहाँ प्रधानमन्त्री बन्नुहोस्, आजदेखि आवाज बुलन्द गर्नुहोस् कि।
जनस्तरको एउटा ट्र्याक हिन्दी टेलिभिजनमा हुन्छ, एउटा केटोले चोरी गर्छ, टाउकोमा यसो फिता बाँधिदिन्छ, लेखिदिन्छ म चोर हुँ, अनि यसरी देखाउँछ। हाम्रो विश्वविद्यालयको ट्यागमा लेखिएको छ जनस्तरबाट विश्वविद्यालय। महामानवको धरतीबाट तपाईँ आवाज उठाउनुहोस्, म तपाईँको साथ छु, जनस्तर हटाउनु पर्यो। तर फेरि त्यसको लागि मेरो कन्धामा बन्दुक नहाल्नुहोस्, म बन्दुक उठाउन स्थितिमा छुइनँ। म स्यान्डविच बन्नको लागि कुर्सीमा आएको होइन। सन्त नेता सुशील कोइरालाको विश्वास प्राप्त गरेर 40 वर्षदेखि विश्वविद्यालयको सेवा गरेर म आएको हुँ। म कृपावादबाट, नातावादबाट, भरियावादबाट म आएको होइन। मेरो नातामा कोही पनि मन्त्री, कोही पनि सांसद र कोही पनि सचिव र उपसचिव बनेको छैन। त्यसकारण म फेरि निवेदन गर्न चाहन्छु कि गोठगाउँ मेरो लागि आदर्श स्थल हो, पवित्र स्थल हो, तीर्थ स्थल हो। पशुपतिनाथको मन्दिर जस्तै म पवित्र ठान्दछु। जाउँ गोठगाउँको विकासको निमित्त तपाईँ हामी के गर्नुपर्छ? म सँगै लड्न तयार छु, मर्न तयार छु। जहाँसम्म विराटनगरमा केन्द्रीय कार्यालय छ, यसमा पनि विराटनगरप्रति मेरो कुनै अति स्नेह होइन। पुरा नेपालको जतिसुकै कुना हुन्, पुरै नेपालप्रति मेरो स्नेह छ। नेपालको एक इन्ची भूभाग पनि मेरो स्नेह, मेरो माया भन्दा टाढा छैन। तर विराटनगरका जनप्रतिनिधिले खबरदार बोलिस कि गोली हान्छु, अनि गोठगाउँको प्रतिनिधिले बोलिस कि मारिदिन्छु, अनि के गर्ने? तपाईँहरू फैसला गर्नुहोस्, भन्नुहोस् तपाईँ मर्न तयार हुनुहोस्, म बिचमा छ अहिले पनि साथ दिएको छु, आउनु दुवैतिरबाट गोली हान्नुहोस्, म नै भन्दिनँ। म 40 वर्ष ब्याजको पैसा खानेछु, यो जिन्दगी मेरो ब्याजको हो। गोठगाउँको विकासको निमित्त के गर्न सकिन्छ? मैले 2 वर्षको आफ्नो कार्यकालमा म आउने बित्तिकै गोठगाउँमा दुईटा प्रोग्राम चल्दै थियो। त्यो प्रोग्राम बीएससी नर्सिङ र बिएन थियो। म आउने बित्तिकै 9 महिना कार्यकालमा दुईटा पोस्ट ग्रेजुएट प्रोग्राम थपेँ, एपिएस र एमफार्म। अर्को वर्षमा जननायक गिरिजाप्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्नको निमित्तमा यही कार्यकारिणीबाट Girija Prasad Koirala Agriculture College and Research Centre बनाएको छु। 1.5 करोडको बिल्डिङ त्यहाँ बन्दैछ, 2 करोडको बजेट दिएको छु। हस्पिटलमा 11वटा कि 9वटा कोठा बनाउनको निमित्त 3.5 करोड रुपियाँ विनियोजन भइसकेको छ। एमबिबिएस कक्षाको लागि 5 करोड रुपियाँ मैले विनियोजन गरिसकेको छु। गोठ गाउँमा नै अर्को college, Purwanchal University College of Environment and फरेस्ट्रीको लागि 2 करोड रुपियाँ विनियोजन गरिसकेको छु। मङ्सिरदेखि फरेस्ट्रीको बीएससी एजी र फागुनदेखि एमएससी फरेस्ट्री इन्भाइरोमेन्टल साइन्सको क्लास चल्दैछ। मसँग भएको सीमित र साधन र स्रोतबाट मैले गोठ गाउँप्रति के माया त्यागेको छु? म त्यो गर्न सक्दिनँ। म पाप गर्नको लागि आएको होइन। हो, विराटनगरमा भएको इन्जिनियरिङ कलेज के सुकाइदिने? विराटनगरमा भएको जनता क्याम्पस के मारिदिने? विराटनगरमा भएको म्यानेजमेन्ट क्याम्पसलाई के सुसाइड गर्न भनिदिने? आज्ञा होस् यहाँहरूको, यो विराटनगर सबलाई मार्दे। तपाईँहरूको माया त्यतिकै जति मलाई छ। त्यसकारण यसलाई हामी विवादको रूपमा होइन, जोस र उत्साहको रूपमा होइन, यसलाई हामी अत्यन्त सजगताको रूपमा, अत्यन्त प्रेम भावको रूपमा। के भोलि शिव ढकालजी मेयर हुनुहुन्छ, भोलि कुनै क्षेत्रबाट चुनाव लड्नुहुन्छ भने के गर्नुहुन्छ? मानव विराटनगर नगरपालिकाको क्षेत्र पनि उहाँभित्र पर्छ, भोलि एमपीको चुनाव लड्नु होला, के गर्नु होला? होइन, म त गोठगाउँ मात्रै हुँ। हाम्रा नेता सङ्कीर्णतामा प्रवेश गरेपछि कोही एउटा क्षेत्रको होइन, कोही एउटा गाउँको होइन, कोही एउटा नगरको हुने, आज राष्ट्र यो अवस्थामा छ। नेता त पुरै देशको हुनुपर्छ। म निवेदन गर्छु, म स्यालुट गर्छु शिव ढकालज्यूलाई र निर्वाचित हाम्रो डेप्युटी मेयरज्यूलाई र सबै पदाधिकारीज्यू, तपाईँहरू लबिङ गर्नुहोस्, फ्री हुनुहुन्छ। यो उपकुलपति नालायक हो, मुर्दाबाद भन्नुहोस्, कुनै चिन्ता छैन, मलाई कुनै दुःख छैन।